नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँको मुटु अर्थात् न्यु रोड व्यावसायिक रूपले पनि निकै चहल पहल हुने ठाउँ, जहाँ पैदल यात्रीहरू निकै ओहोर दोहोर गर्ने गर्नुहुन्छ। पैदल यात्री हिँड्ने फुटपाथ निकै साँघुरो हुँदा पैदल यात्रुलाई हिँड्न कठिनाइ भएपछि काठमाडौँ महानगरपालिकाले पैदल यात्रीलाई हिँड्न सहज होस् र पैदल यात्री मैत्री बनोस् भन्नका लागि फुटपाथ विस्तार गर्ने काम सुरुवात गरेको थियो। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गर्न थालेपछि सडक विभागले अवरोध गर्यो। सडक विभागको अवरोध चिर्दै काठमाडौँ महानगरपालिकाले सडक विस्तार गरी पाऊँ भन्नका लागि रिट दायर गरेको थियो, जहाँ उच्च अदालतले महानगरपालिकाले सुरुवात गरेको पैदल यात्री मार्ग अर्थात् फुटपाथ विस्तार गर्न सहज ढङ्गले अवरोध नगर्न निर्देशन दिएपछि अहिले काठमाडौँ महानगरपालिकाले न्यु रोड सडक क्षेत्रमा फुटपाथ विस्तारको काम अगाडि बढाएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 र 24मा पर्ने न्यु रोड सडक खण्डको पेटी विस्तार कार्य पुनः सञ्चालन गरेको छ। न्यु रोड सडक खण्डमा पैदल यात्रुहरूलाई यात्राका क्रममा असहज भएको गुनासो बढेपछि महानगरले न्यु रोडको सडक पेटी पैदल यात्री मैत्री बनाउन दुवैतर्फको फुटपाथ विस्तारका लागि फुटपाथको मापदण्ड बमोजिम निर्माण गर्न महानगरले जेठ 11 गतेदेखि काम सुरुवात गरेको थियो। महानगरले फुटपाथ विस्तार सुरु गरेसँगै सडक विभागले सो क्षेत्र सडक विभागको मातहतमा भएको भन्दै निर्माण कार्य रोक्न पत्राचार गरेको थियो। महानगरले फुटपाथ विस्तारको कार्यका लागि खनेको सडक खण्ड समेत सडक डिभिजनले पुरेर पुनः कालोपत्र गरेको थियो। सडक विभागले फुटपाथ विस्तारमा रोक लगाएपछि महानगरले जेठ 27 गते उच्च अदालत पाटनमा फुटपाथ विस्तारको निरन्तरताका लागि रिट दायर गरेको थियो। महानगरको रिटको सुनवाईमा उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट आइतबार फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि अहिले महानगरले पुनः न्यु रोडको फुटपाथ निर्माण कार्य सुरु गरेको हो। बुधबारबाट महानगरले डोजर लगाएर न्यु रोड क्षेत्रको फुटपाथ विस्तारको कार्य अगाडि बढाएको छ। महानगरले न्यु रोड जस्तै यसअघि प्रदर्शनी मार्ग क्षेत्रको फुटपाथ विस्तार गरिसकेको छ भने दरबार मार्ग क्षेत्रमा पनि सो कार्य निरन्तर गरिरहेको छ।